बिहे गरौँ भने विदेश जानु नि होइन, त्यो विदेश गएर आएर अनि बिहे गरौँ अरे, देखाउनु पर्यो नि।
अनि मेरो
फ्री टाइममा देखाउनुहुन्छ त नि।
आफ्नै छायाले पनि साथ दिन्न भन्छन् आँधेरीमा।
आफ्नै छायाले पनि साथ दिन्न भन्छन् अँधेरीमा।
बिहे हुनभन्दा अगाडि गर्लफ्रेन्ड कति थिए? धेरै रोइयो हामी, लगभग 5-7 दिन रोएर कटाइयो। त्यो मलाई अलिक डाहा लाग्यो कि जस्तो हुन्छ हुन चाहिँ।
1 नम्बर पर्बो, वाह, 10 नम्बर।
10।
तपाईँ कति राम्रो है भन्नुभयो भने फेरि मैले चाहिँ उहाँलाई तँलाई के मतलब भनेर रहेछु कि, अनि त्यो भन्दा त मलाई डर लाग्यो नि त। पानी होइन यो मेरो जवानी, त्यसै कहाँ मिल्छ र पिउन एकै घोरको।
मेरो जवानी त्यसै मिल्छ र पिउन एकै घोरको। मैले भात पकाएँ भने उहाँ भाँडा माझ्ने, उहाँले भात पकाउने, मैले भाँडा माझ्ने।
अहिले
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। दर्शकवृन्द, आज हामीले चाहिँ तपाईँहरूमाझ केही फरक भिडियो प्रस्तुत गर्न गइरहेका छौँ। आज हामीले चाहिँ प्रेमको बारेमा नै चर्चा गर्नेछौँ, मायाको बारेमा नै चर्चा गर्नेछौँ र हामीसँग कुरानी क्रममा हुनुहुन्छ सङ्गीत क्षेत्रको एक जोडी जसले चाहिँ आजभोलि निकै नै चर्चा कमाइरहनु भएको छ, अमृत सापकोटाजी र उहाँको श्रीमती सुनिता बागदस सापकोटाजी हुनुहुन्छ। उहाँहरूसँग निकै नै रमाइलो कुरा गर्नेछौँ र रमाइलो गर्दा गर्दा सुख दुःख दुवै बाँड्नेछौँ होइन। सो म एकदमै एक्साइटेड छु उहाँहरूसँग कुरा गर्नको लागि, किनभने मैले धेरै टाइमदेखि नै फोन गर्दा गर्दा दाइ चाहिँ एकदम बिजी हुनुहुन्थ्यो, किनभने दाइको अहिले निकै नै चर्चा डिमान्ड छ नि त। सो उहाँ एकदमै बिजी हुनुहुन्थ्यो र त्यही बावजुद पनि उहाँले चाहिँ मलाई 15-20 मिनटको लागि टाइम छुट्याइदिनु भएको छ, त्यसको लागि thank you पनि भन्न चाहन्छु। आउनुहोस्, फर्स्ट अफ अल त उहाँ दुवैजनालाई अनलाइन टिभी नेपालमा स्वागत गरिहालौँ। स्वागत छ दुवैजनालाई अनलाइन टिभी नेपालमा।
धन्यवाद छ अनलाइन टिभी नेपाललाई।
भाउजूलाई पनि।
धन्यवाद छ, हामी एकदम ठिक छौँ।
सन्चै हुनुहुन्छ? काठमाडौँमा बसाइ सरिसक्नुभयो धादिङबाट होइन, कति भयो?
15-20 दिन जति हुन लाग्यो।
15-20 दिन।
हजुर
त्यही हो, 15-20 दिन। अब धादिङ छोडेर हामी 15-20 दिन भयो काठमाडौँ बसेको, तर कतिलाई चाहिँ अझै पनि धादिङमै हुनुहुन्छ भन्ने लागिरहेको रहेछ होइन। अब हामी सायद काठमाडौँ आएर पहिलोचोटि होला हामी यसरी कुराकानी पनि गरिराखेका छौँ। अलिक व्यस्त अनि गीत रेकर्डिङ सुटिङहरू अलिअलि कार्यक्रममा भएको कारणले गर्दा पनि कुराकानीमा अलि त्यति त्यो माहौल नजुटिराखेको अवस्था। आज चाहिँ हाम्रो सुषमाजीले हिजैदेखि भनिराख्नु भएको थियो।
अस्ति नैदेखि धेरै पहिला भाउजू धादिङ हुनुहुन्थ्यो त्यो टाइममा।
होइन, पहिले भन्नुभएको, हिजो चाहिँ विशेष आजको दिनलाई चाहिँ जे होस् थोरै समय छुट्याएर भए पनि कुराकानीमा जुट्न पाइयो। अनलाइन टिभी नेपाल अनि सुषमा बहिनीलाई धन्यवाद छ।
भाउजूसँग कुरा गरौँ न। भाउजू अब जहिले धादिङ बसिरहनु भएको दाइ पो होइन, घरि काठमाडौँ घरि बाहिर प्रोग्रामको लागि हिँडिरहनुहुन्थ्यो होइन।
हजुर।
अब तपाईँ त अब काठमाडौँमै बस्ने भइसक्नुभयो, कसो भयो एक महिना एक 15 दिनसम्मको बसाइ चाहिँ?
यस्तो हुँदो रहेछ, अब यति धेरै समय हामी माइती घर छोडेर गएको जस्तै कि अब धेरै समय हामी माइतमा बिताइरहेको हुन्छौँ। अनि अब नयाँ घरमा जाँदा नयाँ अनुभव होइन, नयाँ मान्छे, त्यो त्यस्तै हुँदो रहेछ यहाँ पनि। अब त्यति 7-8 वर्ष धादिङको बसाइ, अनि यहाँ काठमाडौँ आएर बस्दाखेरि अब फेरि पहिला पनि अलि धेरै दुःख गरेको काठमाडौँमा, सङ्घर्ष अलि धेरै नै गरेर यही छ है काठमाडौँ भन्ने त पहिला पनि अलिकति थाहा भएको होइन। अनि त्यो हुँदाखेरि चाहिँ धेरै दिन त रोयौँ हामी यहाँ बसेर पनि। अब उहाँ त हिँड्या हिँडै गर्ने, अब उहाँलाई फुर्सद नहुने, यतिखेर त म अब नानी बहिनी छ, बहिनी पनि सँगै छ, अनि त्यो भएर हामी त्यहीँ रोएर बस्ने क्या, जसले फोन गरे नि। अनि सबैजनाले भन्ने फेरि धादिङै सुन्ने भयो अरे। अनि अलिक जक्सन थियो क्या धादिङ म भाटाङमा चाहिँ, अब माइतबाट आउँदाखेरि पनि सबैजना त्यहीँ म भाटी आउने, अनि त्यो भएर पनि सबैजनालाई अलिक खल्लो भयो नि, झन् रुन मन लाग्ने क्या। धेरै रोइयो हामी, लगभग 5-7 दिन रोएर कटाइयो। त्यहाँबाट चाहिँ बिस्तारै बिस्तारै अनि घुलमिल हुन थालियो सबैजनासँग, फेरि चिनजान भएपछि यता पनि रमाइलो लाग्न थाल्यो अहिले चाहिँ।
हिजो कुरा गरौँ न, हिजो तपाईँहरू दुवैजनालाई जोडीलाई चाहिँ हामीले काठदोहोरीमा चाहिँ देख्न सक्थ्यौँ महोत्सवमा चाहिँ, फर्स्ट टाइम थियो होइन हजुरहरूको त्यो स्टेजमा?
पहिलोचोटि हामीले स्टेज चाहिँ सँगै बाँडेको काठे महोत्सव जुन खुला मञ्चमा भइराखेको छ टुँडिखेलमा, त्यहाँ हामीलाई जे होस् जुटाउने कमल सर, त्यसै गरी पुरै आयोजक टिमलाई धन्यवाद छ। त्यहाँ गाइयो दोहोरी, खासै धेरै टुक्का त गाउने समय थिएन, लगभग 70-72वटा टिम चाहिँ त्यहाँ दोहोरी प्रतियोगितामा भाग लिनु भएको छ। त्यो अब 16 गतेबाट सुरु भयो, 20 गतेसम्म कार्यक्रम सघाउनु पर्ने, त्यो भएको कारणले गर्दा हामी थोरै अलिकता 3-4 टुक्का मात्रै दोहोरी गायौँ। अब भोलि 20 गते समापन कार्यक्रम पनि छ, भोलि त्यहाँ सम्मान कार्यक्रम पनि छ हाम्रो। भोलि पनि हामी एकैछिन जान्छौँ। अब समय रह्यो भने भोलि पनि यसो 2-4 टुक्का दोहोरी। अब यो कस्तो हुन्छ भने दोहोरी गाउने नसा के जे कुरो नसा हुँदो रहेछ। अब कतै जाँदाखेरि अब कार्यक्रममा उपस्थित भएपछि 2-4 टुक्का दोहोरी नगाइकन मनले नमान्दो रहेछ। त्यही भएर पनि अब भोलि समय रह्यो भने भोलि पनि हामी दोहोरी गाउँछौँ।
कतिको डर लाग्यो श्रीमानसँग गाउँदाखेरि चाहिँ, त्यत्रो माझ पनि थियो, हुन त तपाईँले पहिला पनि गाइसक्नु भएको थियो स्टेजमा होइन?
अलि पहिला पहिला थियो, अलि पछाडि पछिल्लो समयमा चाहिँ नानी भइसकेपछि चाहिँ म त्यति धेरै प्रोग्राममा गएको छैन। त्योभन्दा पहिला चाहिँ उता धादिङमा हुँदा धेरै प्रोग्रामहरूमा हिँडिरहेको थिएँ हिँड्न चाहिँ। अनि अहिले पछिल्लो समय चाहिँ ग्याप हुँदाखेरि अलिक डर पनि लाग्यो। अनि फेरि धेरै मान्छे होइन, अब उहाँ त धेरै दोहोरी पनि गाइराख्नु भएको, अब धेरै दर्शक श्रोताको मन जित्नु भइसक्नु भएको छ। अनि म त अब त्यो पछि पछि दौडिने क्रममा अलिक डर त धेरै डर लागिरहेको थियो। अब बोल्दा पनि उहाँलाई जति शैली पुर्याएर बोल्न आउँछ, अब हामीलाई त त्यो सुरुमा त्यो पनि भएन, डर चाहिँ लागेको थियो, झन् महारानी आउनुभयो भनेर भनिदिनु भइहाल्यो।
धेरै राम्रो देखिनु भएको थियो भाउजूलाई हिजो होइन, लुक्स पनि पुरै कपाल पनि कर्ली जस्तो बनाएर।
त्यो त मैले दोहोरीमै भनेको थिएँ, टोइलेट भनेर पार्लरमा गइछौ, बिहान यहाँ निस्किन जाँदाखेरि कालो कालो बुढी बोकेर हिँड्ने मान्छे, उहाँ जाँदाखेरि कपाल पनि कता कता घुमे हो मान्छे, को चिन्नै गाह्रो भयो नि त मलाई त होइन। त्यही भएर चाहिँ त्यो गीतको प्रसङ्गमा
अनि त्यो सबै सुषमा महरा दिदीको फेसल हाउसको कमाल हो।
फेसल हाउस
दिदीले हामीलाई धेरै सपोर्ट गर्नुहुन्छ। अनि यसो त्यहाँ गएको बेलामा यसो राम्रो बनिदिइहालौँ न भनेर त्यहाँ गएको थिएँ।
विशेष गरी दाइ धेरै राम्रो बन्नुहुन्छ त्यहाँ गएर होइन,
हजुर, दाइ त धेरै जानुहुन्छ। अनि धेरै डाहा लाग्यो क्या मलाई पनि, कति उहाँ मात्रै जान्छ, म पनि जान्छु नि त।
होइन, म फुर्सद भयो कि म गइरहेको हुन्छ,
लान चाहिँ फेरि उहाँले लगेर छोडिदिनु भयो हो। त्यहाँ चाहिँ झुटो बोल्नुभयो, टोइलेट जान्छु भनेर, यता पार्लर गएर आएछु भनेर।
गीत हो नि त होइन।
गीत मात्रै हो हुन चाहिँ त्यो।
तर निकै नै राम्रो देख्नु भएको थियो भाउजूलाई हिजोको त्यो लुक्समा, त्यो ड्रेसअपमा चाहिँ। दाइ के भन्नुहुन्छ?
अब मैले त राम्री छु भन्नै परेको आफ्नो मान्छे।
परी गोरी ल हेर्नु
अब धेरै फेरि अब धेरै राम्री, अब
परेको भन्ने त्यहाँ हामी भने जस्तै भएको त्यहाँ परेको।
धेरै राम्री छ भन्नु भनेदेखि फेरि अरूले आँखा लगाउन सक्छ नि त, त्यही भएर मेरो लागि ठिकै हो भन्छु।
कतिको शङ्का गर्नुहुन्छ कि हुन्न एकअर्कालाई?
खासै त्यस्तो शङ्का मैले चाहिँ एक मरेर गर्दिनँ, मलाई पनि गर्नुहुन्न। कहिलेकाहीँ चाहिँ यसो शङ्का थोरै थोरै चाहिँ हुन्छ
झुटो बोल्नु भएको र भाउजू हाँसिरहनु भएको छ,
ल होइन, उहाँको मुखबाट सुन्न सकिन्छ नि त।
होइन, यस्तो हुन्छ कोही बेलामा वातावरण त्यस्तै पर्न सक्छ कि शङ्का आफूले गर्दिनँ भन्दा भन्दै पनि त्यो अवस्था आउन सक्छ। कुनै बेला थियो, अब उहाँले नि म कोहीसँग बोल्यो भने त्यतिखेर चाहिँ उहाँ पनि नबुझेर हो होइन, मैले पनि नबुझेर। त्यतिखेर चाहिँ मलाई के लाग्थ्यो नि, भगवान् हाँस्नुपर्छ बोल्नुपर्छ के हुन्छ र भन्ने लाग्थ्यो। अहिले चाहिँ त्यो म भएपट्टि फर्केको छ कि। अनि उहाँ अब धेरैसँग हाँस्नु बोल्ने, सबैसँग हाई हेलो गर्नुपर्ने, अनि अहिले चाहिँ मलाई अलिक डाहा लाग्यो कि जस्तो हुन्छ हुन चाहिँ। तर पहिला चाहिँ अलि उहाँले शङ्का गर्नुहुन्थ्यो, अहिले चाहिँ छैन। फेरि अहिले चाहिँ हामी दुवैजना मिलेर दुवै यही क्षेत्र भएपछि सबैसँग बोल्नुपर्छ, हाँस्नुपर्छ। अब तपाईँ आउनुभयो तपाईँसँग बोल्नु पऱ्यो, अर्को
पहिलाभन्दा 5-6 वर्ष अगाडि हो अहिले,
भर्खर बिहे भएको बेलामा परिहाल्यो।
त्यो शङ्का गर्नु परिहाल्यो नि,
त्यही भएर त अहिले यहाँसम्म आयो। त्यो बेला शङ्का नगरेर त्यत्तिकै अझै फ्रिडम भए अब के
छोडा भयो
अनि त्यस्तो म त्यस्तो थिएँ र
हुन्थ्यो भन्ने कुरो होइन, छैन। मान्छेले भएर मात्र गर्छन् भन्ने पनि होइन नि। त नेपालमा श्रीमती हुन्छन्, विदेशमा श्रीमान हुन्छन्, बिचरा यहाँ भारी बोकिरह होला, के काम गरिरह होला, तैपनि शङ्का गर्छन् नि त। त्यो एउटा मान्छेको नेचर मात्रै हो कि माया पनि हो।
माया भएर हो। हो त, त्यही हो त,
त्यो माया हुन भने शङ्का
जहाँ माया हुन्छ त्यहाँ शङ्का हुन्छ।
त्यो शङ्का हुन्छ अरे भन्छन्।
हुन्छ
तपाईँहरूको त लगभग अब यो रिलेसन 5 वर्ष भइसक्यो होइन?
हजुर, अब यो फागुनको 29 गतेबाट 5 वर्ष पुरा हुन्छ।
यो 5 वर्षमा आफूले त्यो फर्स्ट गरेको त्यो डेटहरू कतिको याद आउँछ? लभ हुन्छ नि, जान पाउनु भएन।
होइन। त्यस्तो ल भनेर हामी त्यस्तो भएन। मेरो पहिलो गीत एउटा जीवनभरि तिम्रै बाटो भए कुरै कुरै भन्ने बजारमा आएको थियो। अनि अब हाम्रो महारानी चाहिँ रेडियोमा काम गर्नुहुन्थ्यो, रेडियो धादिङ 106 मेगाहर्जमा होइन। अनि इन्टरभ्यूको लागि म त्यहाँ गएँ, इन्टरभ्यू दिएर आएँ। त्यतिखेर पनि खासै त्यति अब धेरै बोलचाल अब त्यही कार्यक्रममा मात्रै समावेश भइयो। अनि अलिक पछि पछि भएपछि फेसबुकमा अनि एड हामी पहिल्यै रहेछौँ तर कुरा नभएको। अनि पछि पछि भएपछि अलिअलि फेसबुकतिर कुरा पनि हुने। अनि अब त्यतिखेर पनि म अलिअलि व्यस्तै थिएँ, अर्को गीतको तयारी थियो मेरो। अनि त्यही कुराकानी गर्दै गर्दै गएपछि बिस्तारै बिस्तारै आजभन्दा भोलि माया बढ्दै बढ्दै गए जस्तो भनेको थिएँ।
सोच्नु भएको थियो फर्स्ट लुकमै उहाँ चाहिँ मेरो हस्बेन्ड बन्ने लायकको हुनुहुन्छ भने त्यो आएको थियो फिल भित्रबाट?
त्यो त केही थिएन, त्यस्तो थिँदै थिएन। खास भन्दाखेरि त त्यतिखेर पहिलो भेटमा त मलाई एकदम लाज लागेको थियो, किनभने उहाँ विदेश हुँदामै हामी याद रहेछौँ होइन। अनि एउटा बहिनीले चाहिँ अब मेरो दाई हुनुहुन्छ दिदी, एउटा दाई, उहाँको इन्टरभ्यू हालिदिनु न राखिदिनुहोस् न भनेपछि ल हुन्छ नम्बर दिनुहोस् न भने मैले अनि अफिसकै नम्बरबाट फोन गरेँ, म अमृत सापकोटा यस्तो, अनि कुन गीत हो भन्दा जीवनभरि भन्नुभयो। अनि त्यो गीत चाहिँ हाम्रो त्यतिखेर चाहिँ टप 10 भन्ने हुन्थ्यो कि, टप 10मा चाहिँ टप 1मै थियो त्यो गीत। अनि ओहो हो र तपाईँको गीत त मेरो प्रोग्राममा टप 1मा छ, धेरैले रोज्नुहुन्छ धादिङमा, एकदम रोजाइमा परेको गीत। अनि ल त्यसो भए फेसबुकमा साथी बनाऊ न त भन्ने कुरा भयो भएपछि अनि ल मेरो नाम यो छ साथी बनाऊ भन्नुभयो भन्ने कुरा भयो। अनि ल मेरो नि यस्तो छ सर्च गर्नुहोस् भने सर्च गरेर हेर्दाखेरि चाहिँ म्यासेज रहेछ क्या त्यहाँ दुइटा। अनि अलि हाँसो लाग्दो म्यासेज भन्दा नि उहाँले चाहिँ हाई भन्नुभएको रहेछ, म नबोलेर रहेछु। अनि फेरि तपाईँ कति राम्रो है भन्नुभएको छ। अनि फेरि मैले चाहिँ उहाँलाई तँलाई के मतलब भनेर रहेछु कि, अनि त्यो भन्दा त मलाई डर लाग्यो नि त।
भनेपछि भगवान्ले पहिल्यैदेखि चाहिँ सिम्टम चाहिँ हुन्छ नि काहीँ गएर दिइरहेको रहेछ।
अनि फेरि मलाई केटा मान्छेहरूले अलिक जिस्काउँदा रिस उठ्थ्यो क्या त्यो बेलामा। अहिले पनि कसैले अब अलि त्यो काली के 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 भन्यो भने चाहिँ उनीहरूले मलाई त्यो भन्ने शब्द होइन जस्तो लाग्छ कि। अनि त्यो भएर मलाई अरूले त्यस्तो भने चाहिँ अलिक मन नपर्ने पहिल्यैदेखि। अनि उहाँलाई पनि मैले त्यस्तो जवाफ दिएर रहेछु। अनि भोलिपल्ट त अब इन्टरभ्यू हाल्नु छ, अब भन्न त गाह्रो भयो नि त, अब उहाँले पनि दिनु भयो नि त त्यो म्यासेज त। ओहो अनि के भन्ने के भन्ने मलाई डर लागिरहेको थियो। अनि एकछिन बसेर पछि इन्टरभ्यू सकेपछि एकछिन कुराकानी गरायौँ यही गीत सङ्गीतको क्षेत्रमा। अनि मेरो आफ्नो दुःखको भोगाइहरू केही कुराहरू मैले पनि सेयर गरेँ, उहाँले पनि गर्नुभयो। अनि धेरै पछाडि चाहिँ अनि यसो फोनमा कुराकानी हुन थाल्यो।
फोन चाहिँ कसले बढी गर्नुहुन्थ्यो?
फोन बराबरै जस्तै हुन्थ्यो, म फुर्सद हुँदा मैले गर्ने, उता फुर्सद हुँदा उता हुन्थ्यो।
यताबाट दुई भने उताबाट दुई हो।
होइन अलि यस्तो हुन्थ्यो, उहाँले अलिक बढी गर्नुहुन्थ्यो,
मलाई अलि विशेष मन परेको पार्ट चाहिँ मान्छे भन्दा पनि मैले होइन मान्छे त ठिक ठिकै लाग्छ भनिहालेँ, फेरि कमेन्ट आउँछ यस्तो राम्रो मान्छे ठिक ठिकै भनी अन्त लागेको छ कि भन्दा पनि फेरि लाग्दैन।
त्यो पनि हुनसक्छ।
विशेष मन परेको थियो होइन, विशेष मन परेको पार्ट भनेको चाहिँ मलाई स्वर मन पर्थ्यो कि त्यो बेलामा गाएको एउटा गीत भिरैमा चर्यो चर्यो माली गाई रुवाउँदै रुवाउँदै किन छुटाउँछ दैवले चोखो माया लाउनेहरूलाई भनेर त्यो फोनमा गाएको। अनि कस्तो मन परेको कि त्यो स्वर आवाज। अनि के सोच्थेँ भने मैले अब म पनि यही क्षेत्रमा त्यो मिठो आवाज छ होइन, बिस्तारै अगाडि बढ्न सक्यो भने भोलि भविष्य पो केही छ कि भन्ने चाहिँ मलाई त्यही बेला लाग्थ्यो। अनि मैले त्यो कुरा पनि सेयर गर्थेँ। अनि
भनेको स्वर हेरेर चाहिँ म बिहे गर्नु भएको रहेछ भन्ने कुरा खुल्यो है।
सुरु
होइन मान्छेको एउटा क्वालिटी हुन्छ नि त होइन, एउटा मान्छेको एउटा प्रतिभा हुन्छ। अब मान्छेले अनुहारै हेरेर बिहे गर्ने भन्ने पनि होइन, उसको अनुहारमा पनि हेर्नु पऱ्यो, मान्छे त्यो भित्र के छ, कति क्वालिटी छ, कति राम्रा गुदीहरू छन्, त्यो सबै केलाउनु पऱ्यो नि त। त्यसै कहाँ अब
पक्कै पनि त्यो सबै केलाउँदा राम्रो पर्फेक्ट पाउनु भयो होइन?
पर्फेक्ट जे होस् पर्फेक्टै लाग्छ
जे होस् है, जे होस् जे होस्, सबै तुलनामा म कम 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 हुँदै
जी होस् ल यहाँ पनि अझ
होइन।
आइरहेको छु है।
आवाजको म एकदम मनपर्ने होइन, मैले अघि नै जोडिसकेँ, आवाज मन पर्थ्यो एउटै क्षेत्रको। म कतै कार्यक्रममा म गएँ भने पनि मैले बुझ्छु, अब उहाँ जानुभयो भने उहाँले बुझ्नुहुन्छ, उनी जानुभयो अब उहाँ उनी जे भने पनि कुरो एउटै हो, मैले बुझ्छु। यो क्षेत्र भनेको तपाईँको शङ्का गर्ने भन्दा पनि हाँस्न बोल्न पर्ने क्षेत्रै हो, हाँसेर बोलेरै मान्छे रुझाएरै अगाडि बढ्ने क्षेत्र हो यो।
मिलेर
अनि त्यो लाग्थ्यो। अनि त्यसपछि वैवाहिक जीवनमा बाँधिन पनि कठिन छ, धेरै कठिनसँग बाँध्यौँ, कहिले झगडा पर्थ्यो, कहिले के मिल्थेन, कहिले के नमिल्ने, कहिले के नमिल्ने। ल मलाई त्यसो भए म बेसै गर्दिनँ भनेर रिसाएर झनक्क बनाएर म 2-3 दिन मोबाइल अफ गरिदिएको त पछिपल्ट त आयो फोन ढौनु लाएर। ल
झुटो है, यो सब झुटो हो त्यो चाहिँ। जे भयो नि
यो सत्य कुरो हो है। बिहे गरौँ भने विदेश जानु नि होइन, त्यो विदेश गएर आएर अनि बिहे गरौँला अरे,
अनि मेरो सोच चाहिँ यस्तो हो, अब अहिले बिहे गर्ने बेला भएको थिएन, अहिले पछिल्लो समयमा त अब 26-27 नकटी बिहे हुँदैन नि त। मेरो त अब 21 वर्षमा भएको। अनि मेरो चाहिँ सोचाइ आफू पनि केही गरौँ, अब विदेशै जानु भयो भने उताबाट यसो डलर पनि आउने,
आशा पैसाको
माया त छँदैछ नि, मायासँगै पैसाको नि आवश्यकता पर्छ नि त। अनि आउने अब यता आफूलाई गीतलाई पनि सपोर्ट हुने भन्ने लाग्थ्यो। मरै मान्नु भएन विदेश जान, किनभने पहिले विदेश गएर आइसक्नु भएको, अब पक्कै केही अनुभव छ होला, अनि केही भयो होला, अनि जान मान्नु भएन। बिहे भयो, अब बिहे भएपछि 2-4 वर्ष सँगै बस्यो, नानी छ, अहिले पनि सँगै छौँ। अब 1-2 रात सँगै फरक त
छुट्या छैनौ
छ, 1-2 रात डिफ्रेन्ट छौँ, नत्र भने सधैँ घरमै हुनुहुन्छ। त्यही नै हो, सँगै बसेर जिन्दगी कटाइराख्न पाइएको छ, यही खुसीको कुरा हो।
जस दाइले छोड्नु चाहिँ हुन्न,
होइन। म कस्तो भने म कार्यक्रममा गइराखेको छु भने नि भ्याएसम्म चाहिँ घरमै आउँ भन्ने मेरो त्यो ऊ छ।
राम्रो
बाहिर बसौँ, आज साथीतिर गएर बसौँ, त्यता रमाइलो गरौँ भन्ने चाहिँ लाग्दैन। त्यो भने उहाँ पनि रिसाउनुहुन्छ फेरि, त्यहीँ गएर यहाँ आउनु पनि एकछिन गएर आए भइहाल्थ्यो नि भने फेरि म घरमा त्यो दुखी बनाएर घरमा चाहिँ नराम्रो बनाएर बाहिर खुसी बनाउनुपर्छ भन्ने पनि लाग्दैन।
अलिक धेरै बढी नबोल्नु त, त्यस्तो झुट झुट बोल्दिनँ त।
पोल खोलिँदैछ
मैले हरेक ठाउँमा ल ठिकै छ, अब म घरमा बसिरहेको हुन्छु, उहाँ कहाँ गइराख्नु भएको हुन्छ होइन, पठाइरहेको हुन्छु नि, त्यस्तो नि भन्ने हो त।
होइन होइन, त्यो मैले भन्न लागेको चाहिँ के भने जस्तै म अब आज म स्टुडियो गएँ, स्टुडियोमा अलिक बेलुका 8-9 बजे आउनलाई साथीले जाऊँ आज हाम्रो रुमतिर भन्यो भने म उता जान्न के, किनकि यता अब घर आउनुपर्छ।
होइन दाइले चाहिँ
ल म फोन गरेर म उता जान्छु भने नि किन जानु पऱ्यो, यता आयो भइगयो नि, अर्को दिन गयो हुन्छ भने ल फेरि अब सानो कुरामा फेरि किन किचकिच गर्ने, ल ल भन्यो यता आउने जस्तो यो कुरो भने अब कार्यक्रममा जानु पऱ्यो भने त 3-4 दिन बाहिरै बस्नुपर्छ, त्यो त सम्भावनै छैन। मैले चाहेर म उडेर पनि आउनु सक्दिनँ, उडेर आइज भन्न पनि मिलेन, मिल्ने त्यो भएर चाहिँ त्यो कुराहरू हुन्।
हाम्रो त आउनुहुन्न होला होइन?
त्यस्तो छैन, अब अरू सबै ठिकै छन्। अब भर्खरै मात्र अब गलबन्दीको फुर्को 10 लाख क्रस गरिसके, त्यो गीत बजारमा आएछ।
त्यसको चाहिँ कङ्ग्रेचुलेसन हजुरहरूलाई।
मेरो त अब पहिलो नै हो, त्यति 10 लाख कट्नु, 10 लाख श्रोताले हेरिदिनु भनेको त मेरो त पहिलो हो।
होइन,
अब उहाँको त करोड क्लब गरेर बस्नुभएको होला, केही अनुभव त पुरानै हो, त्यो मेरो चाहिँ नयाँ छ।
दाइको त करोडौँ क्लब पुगिसक्यो। यो सुनिदिउँ न होइन दाइ, दुई लाइन यो हजुरहरूको। अब
हुन्छ, यो एक टुक्का गाउन त अलिक गाह्रो गाह्रै छ गीत।
गाउँदै नाच्दै गऱ्यो भने त क्या हुन्छ होला है दाइ, तपाईँहरूको जोडी देखिन्थ्यौँ नि हामीले होइन, कपाल डान्स पनि भयो भने ल जाओस् न त आज यो।
डान्स चाहिँ आउँदैन, हामी गीत भन्छौँ, बरु हजुर नाचिदिनुहोस् होइन, त्यो चाहिँ हुन्छ।
अमृत दाइ राम्रो नाच्नुहुन्छ आज हाम्रो लागि त।
उहाँ त 1-2 महिना डान्स क्लास पनि लिया, कराते पनि सिकिया भन्दै हुनुहुन्थ्यो, घरमा कहिले कहिले देखाइरहनु।
होइन, मैले यसो गरेँ, केही कुरो पनि मैले कम्प्लिट गरिनँ। अब डान्स पनि सम्झना बुढाथोकी दिदीको बागबजारमा थियो, त्यति बेला ढल्क्यो ढल्क्यो भन्ने गीतमा डान्स सिकियो।
हल्का हल्की है
4-5 लगभग 1 महिना जति मैले त्यहाँ सिकेँ। कराते चाहिँ मैले करिब 1 वर्ष सिकेँ, मैले ग्रिन बेल्टसम्म लिएँ कराते। कराते खेलियो हाम्रो त्यतिखेर चाहिँ हामी सितुरियो कराते खेलेको हामीले रङ्गशालामा। अन्त खेल्यो, तर कम्प्लिट केही पनि गरिएन, थोरै थोरै चाहना चाहिँ सबैतिर चाहे हो।
घरमा चाहिँ कतिको कराते देखाउनुहुन्छ?
देखाउनुहुन्छ धेरै जस्तो। के हो सर्ट भन्दै के के हो?
होइन, फेरि मान्छेलाई होइन, कराते भन्नु मतलब पहिला पहिला चाहिँ यो हामीले यति यति खेल्यौँ उति यति खेल्यौँ भने अब भोलि अब अहिले नानी छ, भोलि छोरो जन्मेला छोरोलाई नै सिकाउनु पऱ्यो, यसो गर्नुपर्छ उसो गर्नुपर्छ। अब हरेक कुरो आफूले जानेको कुरो त देखाउनु पऱ्यो नि।
फ्री टाइममा देखाउनुहुन्छ दाइले?
देखाउँछन् घरमा भन्ने मैले कहाँ
होइन होइन, के अरे अब जस्तै हामीले मैले केही गरिरहेको छु भने नि त्यो सिकेको थिएँ, ल ल सिकेको भए कसरी त गर्नु नि त भनेको थियो नि, त्यतिखेर गरिदिनु चाहिँ हुन्छ। अब मैले त पिटाइ खाएको छैन उहाँको हातको, करातेको पिटाइ चाहिँ भेटेको छैन होइन, त्यो सर्ट भेट्यो भने त जान्छ होला, मर्छ होला।
ओके, सो गीत
तर त्यस्तो गर्नुहुन्न होइन।
त्यो हान्न नि मिल्दैन नि त होइन।
उहाँको बानी एउटा कस्तो छ भने सबैसँग घुलमिल हुने, सकेसम्म अर्को मन चाहिँ नदुखोस्, त्यही बानी मन परेरै बिहे भएको।
म फेरि दुई चारवटा कुरा सहन्छु।
एकदम बोल्ने शैली होइन, सबैलाई सम्मान गर्ने, सबैसँग घुलमिल हुने शक्ति छ बोलीमा चाहिँ त्यो छ कि, अनि त्यही भएर नि
बोलीले त्यही भएर हँसाउन कति जाने।
त्यही भएर मनपर्छ मलाई।
ओके, सो गीत सुनिदिउँ न
कुन गीत हामी चिया छानेकोमा अहिले दोहोरी गाउँछौँ दुई चार टुक्का, गलबन्दीको फुर्को।
गलबन्दीको त्योभन्दा अगाडि आफ्नै मैले त डिमान्ड गरिसकेको थिएँ, तपाईँहरूको डान्स पनि हामी हेर्छौँ र पक्कै पनि अडियन्सहरूले पनि यही नै खोज्नु भएको छ।
होइन, यस्तो त्यस्तो बिजेत चाहिँ
हल्का दाइले हल्का हात अब दाइले कति 4 महिना सिक्नु भयो होइन दाइ?
होइन होइन, यतिकै गरे नि त भइगयो हो, के त।
यतिकै त
भाउजूलाई घुमाइदिनुहुन्छ, हामीले देखिसक्यौँ, मैले देखिसकेँ छाटकाट होइन।
त्यो हुँदैन है, त्यो चाहिँ हुँदैन।
एक टुक्का गाउँ, अब गाउँदै त गाह्रो हुन्छ, अहिले दोहोरीमा सक्यो भने। म त यता भैँसले रुझेको, ए मायालुले खै कुरो बुझेको, पछ्यौरीको फुर्को, पछ्यौरीको फुर्को, सानो पछ्यौरीको फुर्को, मलाई तिर्खा लागेको धेरै भो, तिम्रो जवानीको देऊ न एकै गुडको, तिम्रो जवानीको देऊ न एकै गुडको।
हे नफुर्क्याउन नफुर्क्याउन लगाइसक्यो लाज, ए राम्री छैन जुनसँग नदाज, गलबन्दीको फुर्को, ए गलबन्दीको फुर्को, सानो गलबन्दीको फुर्को, ए पानी होइन यो मेरो जवानी, त्यसै कहाँ मिल्छ र पिउन एकै घोरको, लगाइसक्यो लाज, ए राम्री छैन जुनसँग नदाज, गलबन्दीको फुर्को, ए गलबन्दीको फुर्को, सानो गलबन्दीको फुर्को, ए पानी होइन यो मेरो जवानी, त्यसै कहाँ मिल्छ र पिउन एकै घोरको, त्यसै कहाँ मिल्छ र पिउन एकै घोरको।
मेरो जवानी त्यसै कहाँ मिल्छ र पिउन एकै घोरको, जुनसँग नदाजा गालबन्दीको फुर्को, ए गालबन्दीको फुर्को सानो, ए पानी होइन यो मेरो जवानी, त्यसै कहाँ मिल्छ र पिउन एकै घोडको, त्यसै कहाँ मिल्छ र पिउन एकै घोडको।
Thank you so much. र तपाईँहरू कतिको घरमा चाहिँ दोहोरी खेल्नुहुन्छ?
पहिला पहिला त भाँडा माझ्दा नि दोहोरी गाइन्थ्यो होइन। अब
फुर्सद हुन्थ्यो नि त त्यतिखेर।
फुर्सद हुन्थ्यो, अनि भाँडा माझ्दाखेरि म उहाँ भाँडा माझ्ने, कहिलेकाहीँ म नि लुगा धुन्थेँ।
हामी पालै पालो काम त बाँडै लाउँथ्यो पहिल्यैदेखि नै।
अनि गर्नुहुन्छ, काम त एकदम गर्नुहुन्छ।
मैले भात पकाएँ भने उहाँ भाँडा माझ्ने, उहाँले भात पकायो भने मैले भाँडा माझ्ने। पहिला
अहिले चाहिँ अल्छी हुनुभयो, हुन त अब समयले नि त्यस्तै पारेको छ, अहिले फुर्सद छैन होइन। अहिले त घरमा हुनुभयो भने नि अब वास्तै गर्नुहुन्न, नत्र पहिला चाहिँ एकदम गर्नुहुन्थ्यो, एकदम जे काम पनि खाना बनाउनुदेखि लिएर भाँडा माझ्नेदेखि लिएर लुगा धुनेदेखि लिएर सबै आउँछ।
मोबाइलतिरै व्यस्त। अहिले आजभोलि नि अस्ति भर्खर लुगा धोएको, यो कुरो सत्य हो, ढाँट्न मिल्दैन होइन।
बिर्सिनु भयो जस्तो भाउजूले।
फुर्सद भयो भने त म काम गरिरहेको हुन्छु, मलाई काम गर्न एकदम रुचि लाग्छ। बसिराख्नुभन्दा म त्यो जहाँ गए पनि बसिराख्नुभन्दा दायाँ बायाँ हिँडिरहने कि अलिक चञ्चल चञ्चल मान्छे हेर्दा सोझो भयो भने अलिक बानी चञ्चल छ, त्यो भएर म काम गरिरहेको छु। अब यो गीत बजारमा आइसकेको छ, धेरैले मन पराइदिनु भएको छ। उहाँहरू सबैलाई जतिले मन पराउनु भएको छ उहाँहरू सबैलाई धन्यवाद छ। गलबन्दीको फुर्को अस्ति भर्खरै हिजो भर्खरै एउटा गीत फाइनल भएको छ, 22 गते सुटिङ छ त्यो गीतको।
उहाँ दाइले भन्नुभएको थियो होइन, 21 गते कि 22 गते थियो
22 गते सुटिङ छ।
22 21 गते हो, तर सुटिङ हाम्रो अञ्जली अधिकारी उहाँको चाहिँ 21 गते मिटिङ भएर 22 गतेलाई हामीले सारेका छौँ।
को को हुनुहुन्छ त नि तपाईँको गीतमा मोडल?
ओ मैले एउटा कुरा बिर्सिदिएँ, भाउजूले अघि भन्छ नि उहाँले नै प्रोग्राम चलाउनुहुन्थ्यो होइन, तपाईँले नै इन्टरभ्यू लिनुभएको थियो भनेर आज यो बुम चाहिँ म भाउजूलाई दिन्छु होइन। भाउजूले फेरि त्यही टेस्ट आउँछ कि आउँदैन हामी हेर्ने छौँ। उहाँले रेडियोमा काम गर्नुभएको थियो पहिला, योभन्दा अगाडि 5-6 वर्ष अगाडि होइन भाउजू?
हजुर, 7 वर्षको बसाइ धादिङ रहेसँगै रेडियोमा नै आबद्ध थिएँ म।
5-6 वर्ष अगाडि।
अहिले त आउने बेलामा मात्रै छोडेर आएको, आउने अघिल्लो दिनसम्म पनि मैले रेडियोमै काम गरेर आएको।
ए भनेपछि भर्खर भएर छोड्नु भएको होइन।
हजुर, भर्खर मात्रै छोडेर आएको मैले
यो भाउजूलाई दिनेछु बुम होइन। हाम्रो गेस्ट चाहिँ गेस्ट नै हाम्रो अमित सर हुनुहुन्छ होइन।
समाउनु पर्यो मैले। सुषमाजीसँग
तपाईँले अब उहाँलाई नै गर्नुपर्ने गेस्ट।
सोध्नु पर्यो।
हजुर
नमस्कार, तपाईँ यतिखेर अनलाइन टिभी हेरिराख्नु भएको छ। अघि नै हाइलाइट हेरिसक्नु भएको छ तपाईँले आज हामीसँग को हुनुहुन्छ भनेर। अहिले पछिल्लो समय एकदम चर्चित गायक हुनुहुन्छ। एउटा गीतमा उहाँले मोडल पनि गर्नुभएको छ है पछिल्लो समयमा। तपाईँले हेर्नु भएको छ कि हेर्नु भएको छैन, बुढेसकालमा विदेश जाँदैछु भन्ने गीतमा मोडल पनि गर्नुभएको छ। ह्यान्डसम पनि हुनुहुन्छ। फेरि मैले मेरो आफ्नो मान्छे भनेर चाहिँ ह्यान्डसम भनेको होइन, साँच्चीकै ह्यान्डसम पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ आज हामीसँग, उहाँसँग थोरै अन्तरङ्ग कुराकानी हामी गर्नेछौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद छ, नाम सोध्न बिर्सनु भयो अमृत सापकोटा।
होइन, सबैजनालाई थाहा छ, तैपनि म हजुरकै मुखबाट चाहिँ सुन्न चाहन्थेँ। भनिदिनुहोस् न त नाम।
मैले भनिसकेँ म अमृत हो भनेर।
मेरो जागिर जाला एकदम सोध्नु।
ल भइसक्यो।
यदि तपाईँ पत्रकार अब तपाईँ त्यही कामै जर्नी नै तपाईँको हुन्छ नि, अब तपाईँ छोड्नु भयो नि त 4-5 कति भयो, एक महिना भएन तपाईँ छोड्नु भएको?
होइन, 10-15 दिनै भयो, आज जति भयो यहाँ आएको त्यति भयो छोडेको।
पोल चाहिँ खोलाउनु पर्ने भयो के के सोध्नुहुन्छ तपाईँले उहाँलाई?
हुँदैन त्यस्तो।
क्वेसन के के सोध्नुहुन्थ्यो? एन्सर दिनुपर्ने हुन्छ कि?
बिहे हुनभन्दा अगाडि गर्लफ्रेन्ड कति थिए?
होइन, अब त्यो गर्लफ्रेन्ड भन्दा सबै गर्लफ्रेन्ड हो नि होइन, हामी गर्लफ्रेन्ड बोयफ्रेन्ड भनेपछि
स्पेसल भनिदिनुहोस् न, स्पेसल तपाईँसँग हरेक के अरे नजिक भएर कुराकानी गर्ने। अब गर्लफ्रेन्ड त मैले पनि आइहाल्यो त म पनि बनाउला, त्यो त होइन नि त।
होइन, गर्लफ्रेन्ड त अब आफूसँग बोल्ने हाँस्ने सबै गर्लफ्रेन्ड हुन्। गर्लफ्रेन्ड केटी मान्छेलाई गर्लफ्रेन्ड भनिन्छ, केटा मान्छेलाई बोयफ्रेन्ड भनिन्छ होइन। त्यो हिसाबले गर्दाखेरि खासै थिएनन्। म हाँस्ने बोल्ने त पहिला जस्तै अहिले पनि जस्तो छु त्यस्तै थिएँ।
अब बिहे भए पछाडि चाहिँ तपाईँको स्पेसल मान्छे छ कि छैन?
स्पेसल मान्छे हामीसँग हुनुहुन्छ, सुनिताजी हुनुहुन्छ।
को हुनुहुन्छ? उहाँ त आफ्नो श्रीमती भयो, श्रीमतीभन्दा बाहिर
होइन, अब श्रीमती हो स्पेसल जिन्दगीमा, कहाँ अरू स्पेसल हुन्छ
अनि बाहिर कतिको ढाँटेर, घरमा ढाँटेर कतिको हिँड्ने गर्नुभएको छ?
होइन। त्यस्तो म ढाँट्दिनँ, घरमा कहाँ ढाँट्छु त, घरमा सबै कुरो थाहा हुन्छ। मेरो खल्तीमा कति पैसा छ घरमा थाहा हुन्छ, म कहाँ जाँदैछु के गरिरहेको
अनि फेसबुकमा एसएमएसहरू लेखेर गर्नुहुन्छ कि गर्नुहुन्न?
होइन, म गर्दिनँ त्यस्तो।
कति छिटो डिलिट गर्नुहुन्छ त्यो नि भनिदिनुहोस्। अब पोल खोलिन्छ यहाँभन्दा धेरै नबोल्नु।
पोल खोलिन्छ, त्यही भएर दाई डराइसक्नु भयो र भाउजूले एकदम राम्रोसँग प्रोग्राम चलाउनु हुँदो रहेछ। धन्य मेरो जागिरै जान्थ्यो यहाँ होइन दाई, देखिसक्नुभयो।
अनि त्यति
र हामीसँग एउटा गेम पनि छ है, यो 5वटा पेपर हजुरलाई, यो चाहिँ पेपर हजुरलाई र पेन पनि है। तपाईँहरूले चाहिँ नम्बर दिनुपर्ने हुन्छ। म एउटा केही कुरा हुन्छ त्यसमा चाहिँ आफ्नो श्रीमतीलाई कति नम्बरमा राख्दा पर्फेक्ट हुन्छ, कति नम्बर चाहिँ उहाँलाई डिजर्भ गर्नुहुन्छ त्यो तपाईँले भन्नुपर्ने हुन्छ। खाना कसले मिठो बनाउँछ नम्बर दिनुपर्ने हुन्छ।
अब यो पनि यस्तो हुन्छ, 1 नम्बर दियो भने त राम्रो होला होइन, कि 100 दियो भने राम्रो हो?
1 देखि 10 सम्मको नम्बरमा दिनुपर्छ।
ए 10 चाहिँ धेरै होला होइन?
कति चाहिँ उहाँले डिजर्भ गर्नुहुन्छ एकअर्काले? तपाईँहरू हेर्नु न, हेर्न पाइँदैन।
मैले हेरेकै छैन त उता,
भाउजू पछि देखाउनु है, भाउजू पनि देखाउनु, लेख्नु न, लेख्नु ओ my God, देखाउनु त कति डिजर्भ गर्नुहुन्छ।
अहिले देखाउनु पाउँदैन, ल्याइसक्यो।
1 नम्बर पर्बो, वाह 10 नम्बर।
10 नम्बर
भनेपछि भाउजूले मिठो बनाउनुहुन्छ खाना। के मिठो बनाउनुहुन्छ उहाँले?
उहाँले मिट मासु मासु मिठो बनाउनुहुन्छ।
मासु नै हो धेरै मनपर्ने
भनेपछि दाइले मिठो बनाउनु हुन्न नि, एक नम्बर भनेपछि दाइ तपाईँ
प्रायः खानै पकाउँदिनँ।
होइन, उहाँले प्रायः खाना बनाउनुहुन्न, अनि बनाएको बेलामा उहाँले मिठो बनाउनु भने चाहिँ गुन्द्रुकको तरकारी चाहिँ मिठो बनाउनुहुन्छ, फेरि गुन्द्रुकको मात्रै हो।
अनि
दाइले एक नम्बर। अर्को पेपर लेख्नु है। बढी जस्तो न्यु कसले खोज्नुहुन्छ?
उहाँले अहिले नि मलाई 10 नम्बर दिनुभएको छैन,
देखाउनु त क्यामेरामा देखाउनु पर्ने हुन्छ।
9
5 नम्बर।
भाउजूले 5, दाइले 9।
9।
अलि अलि
के छ अलिकति यसको अलिकति भनिदिनु।
अब अन्य खोजा कस्तो भनेदेखि यो कुरो यस्तो भयो भने चाहिँ अलि आफूले भनेको कुरो हुनैपर्छ भन्ने टाइपमा हुनुहुन्छ।
अलि मैले न्यु खोजेको छु कि
अनि म चाहिँ फेरि अलि शान्त स्वभाव, खासै दुई चारवटा कुरामा के किचकिच गरेन बुढाहरूसँग भन्ने लाग्छ।
पछि छोरीसँग रहेछ, मसँग होइन भने थाहा भयो।
ओके, अब अर्को है, शङ्का गर्ने बानी।
अब अर्को
तपाईँलाई कति नम्बर बनाइदिउँ त?
यो डिस्कस गर्ने होइन, गुइँ दिइहालियो नम्बर।
हामी दुवै बराबर छौँ होला।
अहिलेसम्म हामीले नम्बर भाउजूले नै बढी पाएको देखिरहेका छौँ। सो देखाउनु त, यसको मतलब अमित दाईले चाहिँ धेरै शङ्का गर्नुहुन्छ।
यता कति हो
10।
10।
यो? मैले 7 लेखाएको थिएँ है।
के अलिकति
अनि शङ्का अब ऐनै शङ्का कुरा नि जोडिएको थियो होइन।
एक दिउ दिउ जस्तो लागिरहेको थियो, फेरि होइन दसैँ नै हो।
डिजर्भ हुनुहुन्छ 10 दिनलाई। ओके, हामीले बुझ्नु पऱ्यो कि दाईले अलिकति शङ्का गर्नुहुँदो रहेछ भनेर होइन। एकदमै सहनशील चाहिँ को हुनुहुन्छ?
यसमा चाहिँ तपाईँले पूर्णाङ्कै पाउनुहुन्छ, ढुक्क हुनुहोस्।
दाइ कस्तो सस्पेन्स पाराले दिने, भाउ चाहिँ पुरै खोलेर हुन्छ नि पहिले अलरेडी के
देखाउँ है।
सो गर्नु त
8 नम्बर? मैले त तपाईँलाई 100 दिएको छु।
मिली भए तपाईँले 100 दिनुहुन्थ्यो भनेपछि दाइ एकदम सहनशील हुनुहुन्छ।
सहनशीलताको हिसाबमा एकदमै हुनुहुन्छ, मैले पहिल्यैदेखि भन्दै आएको सहनशीलता एकदम हुनुहुन्छ उहाँ।
सहनशीलता दुइटैमा लागु हुन्छ नि त। उहाँ चाहिँ 8 दिएँ 10मा होइन, 8 2 त सहनशीलभन्दा बाहिर पनि हुनसक्छ भनेर
होइन, फेरि एकदम मुख्य कुरामा चाहिँ मैले सहनशीलता देखाएको हुन्छु, यति कुरा चाहिँ याद गर्नुहोस् होइन। उहाँले थोरै थोरै सानसानो तिनो कुरामा सहनशीलता हो, तर म जुन कुरामा सहनशीलता देखा पर्ने थियो त्यसमा मैले 100 देखाइदिएको हुन्छु फेरि।
ल्याउनु पर्ने थियो। ल
ओके, अब एउटा लास्ट है, को दुइटा पेपर भयो नि, मेरो लास्ट क्वेसन
होइन, दुईवटा पेपर बाँकी छ अझै।
लास्ट,
नै हो।
हो र?
मेरो त लास्ट एउटै हो।
ए मलाई 6वटा भएछ कि, त्यही भएर होला।
लकी के भाउजू? ओके, एकदमै सफा को हुनुहुन्छ? भाउजू फेरि भोलि भोलि एन्सर दिनु, पेनको जरुरतै छैन उहाँलाई।
अब नदिने म त।
दाइ चाहिँ एकदम सस्पेन्स तरिकाले हुन्छ नि, एकदम के छ के छ भनेर।
तपाईँले मलाई नम्बर थोरै थोरै दिनुभयो क्या,
ल अब सो अप गर्नु त,
मैले त 10 दिएको छु।
म 9 दिएको छु। होइन, जे कुरो पनि 100 हुँदैन, हाम्रो मार्क 10 हो होइन। हामीले म्याथमै एक्जाममा अब अरू अरू नेपाली अरू अरू विषयमा पनि हामीले एक्जाम दिइरहेछौँ भनेदेखि राम्रै एन्सर त्यही भए पनि हाम्रो जति मार्क्स आउनुपर्ने हो त्यति आउँदैन। म्याथमा चाहिँ आउन सक्छ, अझ 0.5 अझ घट्न सक्छ। मिलेकै छ भने पनि त्यो ह्यान्ड राइटिङ हेरेर के के हेरेर अब सरसफाइ गरे पनि केही न केही हुनसक्छ भने एक चाहिँ घटाएँ मैले, बस्न सक्छ।
कुचोलाउँदा नि कतै फोहोर साइडको चाहिँ छोड्नुहुन्थ्यो होला नि।
नआउँदाखेरि अब यता पछाडि ढाडमा अब हात पुग्दैन, त्यता मोबाइल पो बसिरहेको छ कि, त्यो भएर एक घन्टा हो कि
पक्कै पनि यो चाहिँ कतिको हुन्छ नि नम्बर उहाँले डिजर्भ गर्नुहुन्छ भनेर भन्नु, तर खाना पनि भाउजूले मिठो बनाउनु हुँदो रहेछ, शङ्का पनि दाइले बढी गर्नुहुँदो रहेछ भन्ने कुरा हामीले देख्यौँ। मेन मेन कुरा नै हामीले नोट गरिरहेको छौँ र सफा चाहिँ दाइ हुनुहुँदो रहेछ।
अहिले देखिन्छ नि।
ओके, सो हामी
खास त मैले तपाईँलाई राम्रो नम्बर दिए मात्रै हो, 1 नम्बर दिनुपर्ने थियो कि दिन त।
अहिले लास्टमा आएर त्यो भन्नै पाइँदैन। अघि चाहिँ दिने होइन, म उता पारी जानु जान्न भनेर हुन्छ र गयो आइसिएससी त सक्यो त।
र दाइले अघि भन्नुभएको थियो नि अर्को दोहोरी पनि गाउँछु भनेर भन्नुभएको थियो होइन, त्यो नि सुनिदिइहाल्यौँ। र हामी अन्तिम अन्तिममै छौँ र निकै मिठो र रमाइलो कुराकानी भइरहेको छ दाइहरूसँग होइन।
हुन्छ, हामी दोहोरी पनि गाउँछौँ। मेरो बजारमा आउँदै गरेको गीत एउटा बाँस काटेर चोया चोया काटी डोको झ्यापै आज भेट भयो खोलम खोलम भएको छ मलाई पिरतीको पोको भन्ने गीत बजारमा आउँदैछ। त्यसलाई पक्कै पनि जसरी चिया छानेको गलबन्दीको फुर्को त्योभन्दा अघिल्लो गीतहरूलाई मन पराइदिनु भएको थियो, यो गीतलाई पनि मन पराउनुहुन्छ भन्ने आशा गर्दै हामी दोहोरी गाउँछौँ। हे सरसफाइमा ध्यान दिनु पर्छ कि, ध्यान दिनु पर्छ कि, कोरोनाले सत्यानाश गर्छ कि, नजाऊ है सानो पँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छन् अँधेरीमा, गर्नलाई पर्छ कि, गर्नलाई पर्छ कि, कोरोनाले सत्यानाश गर्छ कि, नजाऊ है सानो पँधेरीमा।
आउँदैन।
आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छन् अँधेरीमा।
हे पुरै देश छत्रसित बनेको, छतसित बनेको, के रहेछ र कोरोना भनेको, नजाऊ है सानो पँधेरीमा। आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा।
हे सबै मर्दा हाम्रो मन रुने, हाम्रो मन रुने, भाइरस रहेछ उपचारै नहुने, नजाऊ है सानो पँधेरीमा। आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा, हाम्रो मन रुने, भाइरस रहेछ उपचारै नहुने, नजाऊ है सानो पँधेरीमा। आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा, आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा।
हे हजारौँको भन्छौ ज्यान गए, केही त होला बाँच्ने उपाय, कसरी जाउँ म पँधेरीमा। आफ्नै छायाले पनि साथ दिन्न भन्छन् अँधेरीमा। भन्छौ ज्यान गए, केही त होला बाँच्ने उपाय, कसरी जाउँ म पँधेरीमा। आफ्नै छायाले पनि साथ दिन्न भन्छन् अँधेरीमा। आफ्नै छायाले पनि साथ दिन्न भन्छन् अँधेरीमा।
हे औषधि त बनेको छैन नि, बनेको छैन नि, मास्क लगाउन छुटाउन भएन नि, नजाऊ है सानो पँधेरीमा। आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा, बनेको छैन नि, मास्क लगाउन छुटाउनै भएन नि, नजाऊ है सानो पँधेरीमा। आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा, आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा।
हे बाँच्ने मन छ अरू केही थाहा छैन, नेपालमा आछ कि आछैन, कसरी जाउँ म पँधेरीमा। आफ्नै छायाले पनि साथ दिन्न भन्छन् अँधेरीमा। अरू केही थाहा छैन, नेपालमा आछ कि आछैन, कसरी जाउँ म पँधेरीमा। आफ्नै छायाले पनि साथ दिन्न भन्छन् अँधेरीमा। आफ्नै छायाले पनि साथ दिन्न भन्छन् अँधेरीमा।
Thank you so much. तपाईँहरूले यो अहिले हाम्रै देशमा अहिले हुन्छ नि, अब विदेशमा, अब चाइनामा यो कोरोना भाइरस जस्तो फैलिरहेको छ, कतिजनाको ज्यान गइसकेको छ, नेपालमा नि अहिले आएको छ भन्ने हामीले सुनेका छौँ होइन। सो यसमा चाहिँ बी अलर्ट हुनको लागि कसरी फैलियो, के हो उपचार भन्ने बारे तपाईँहरूले यसरी दोहोरी गाउनुभयो, निकै नै राम्रो गाउनुभयो तपाईँहरूले। र आफ्नो सेफ चाहिँ आफैले गर्नुपर्छ होइन, मास्क
लगाउनु पर्यो होइन, अब साबुन पानीले हात धुनु पर्यो, सरसफाइ आफूले गर्दा गर्दै लागिहाल्यो भने त्यसको केही न केही उपाय होला। आफैले अलिकता अब मास्क लगाएर नहिँड्ने, धुलो धालोमा हिँडेको छ, अब केही नहुँदाखेरि बिरामी लिएर जाँदाखेरि पनि एकजना मात्रै जानु पऱ्यो, मास्क लगाएर जानु। धेरैजना जाँदाखेरि सबैलाई सर्यो भनेदेखि झनै नराम्रो लाग्यो। हस्पिटल जाँदाखेरि पनि अब सचेत हुनुपर्ने दिन चाहिँ आएको छ। अनि एयरपोर्टमा जब सरकारले जुन कुराहरू अगाडि लिएर राखेको छ त्यसलाई अझै विशेष तरिकाले अगाडि बढाउनु पर्यो, त्यही नै हो।
ल, हामी अन्तिममा छौँ होइन, के भन्न चाहनुहुन्छ तपाईँहरू अब दर्शकलाई, फ्यानलाई?
एकदमै कोरोनाको कुरा आइरहेछ। म त कोरोना भनेपछि एकदम डराइरहेको छु होइन। अब जे भए पनि धादिङमा अलि गाउँ गाउँ नै जस्तै हो, सदरमुकाम भयो नि यहाँ भनेको अब धेरै जमघट हुने ठाउँ होइन काठमाडौँ। अनि मलाई त अलिक डर लागिराखेको छ, ओहो बाँच्न सकिन्न कि कोरोनाले। त्यही हो, सरकारले एकदमै कडाइ गरिदिनुपर्छ। सबैभन्दा ठुलो कुरो एयरपोर्टमा कडाइ गर्नु पर्यो होइन। त्यहाँ उसुस्तै परे अब आवाजात नै ठप्प नै गर्नुपर्ने अवस्था आउन सक्छ। अब कति ठुल्ठुलो देशहरूमा अब यसको नियन्त्रण गर्न सकेको छैन, हामी नेपालमा त के नै सकिएला र होइन। एउटा डेङ्गु आउँदा मरिराख्ने देश, एउटा भाइरल ज्वरो आउँदा मर्ने देशमा, एउटा रुगाखोकी लाएर मर्ने देशमा कोरोना भनेको त अब चाइनाले के के खाएर लिएर आइदिने हाले, लिएर आएपछि अब हामीले नै अपनाउनु त पऱ्यो नै। तैपनि सरकारले अझ यसमा चाहिँ विशेष ध्यान दिए हुन्थ्यो, जनता एकजना नेपाली पनि मर्न नपरे हुन्थ्यो भन्ने धारणा छ छन चाहिँ। त्यही हो, पशुपतिनाथसँग के 10 मिनट जोड्नुभन्दा केही उपाय छैन। तैपनि नेपाल आइपुगुन्जेलसम्म औषधि पनि बनोस्, त्यो पनि भइदियो भने बाँच्न सकिन्छ। र अब गलबन्दीको फुर्कैको कुरा गरौँ, आफ्नो त त्यही छ अहिले। अनि अब उहाँको त नयाँ गीत पनि आइराखेको छ, आउँदैछ। त्यो गीतलाई अझै माया गरिदिनु होला, हेरेर साथ दिनु होला। हाम्रो कुराकानी कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। अनि अनलाइन टिभी नेपाललाई पनि लाइक गर्नु भएको छैन होला, हाम्रो भिडियोलाई लाइक गरिदिनुहोस्। अनि कति भिडियो लाइक नै गर्नु भएको छैन होला, सब्सक्राइब गर्नुहोस् होइन, कमेन्ट गर्नुहोस्, त्यही भन्छु।
सबै समग्रमा भनिसक्नु भएको छ। अब मेरो अर्को एउटा नयाँ गीत आउँदैछ, त्यो गीतलाई पनि माया गरिदिनु होला। अनि अनलाइन टिभी नेपाल हेरेर बस्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी सबैलाई धेरै धेरै धन्यवाद। हिजोको दिनमा जसरी सपोर्ट गर्दै आउनु भएको छ, आजको दिनसम्म रहिरहेको छ र भोलिको दिनसम्म निरन्तर रहनेछ, त्यो आशा गरौँ। अनि हाम्रो सुषमालाई पनि धेरै धेरै धन्यवाद दिँदै हामी भने अहिले दुई चार शब्द कुराकानी यहीँ टुङ्ग्याउँछौँ। हवस् त, धन्यवाद।
Thank you so much र टाइम मिलाइदिनु भयो, कुरा गरिदिनु भयो। आगामी दिनको लागि तपाईँलाई सफलताको शुभकामना।
हस्, धन्यवाद।
र हुन्छ नि दाइ र भाउजूलाई चाहिँ जहिले रोएको मात्रै देख्थ्यौँ र आज चाहिँ मैले अघि नै इन्टरभ्यूमा रुवाउँदिनँ भनेर नै मैले रुवाइनँ आज होइन। भाउजू जहिले रोएको मात्रै देख्थेँ र मलाई चाहिँ भाउजू एकदम हाँसेको हेर्न मन लागेको थियो र आज चाहिँ मैले हँसाएँ जस्तो लागेको छ होइन। केही फरक नै भिडियो भयो जस्तो लाग्छ र हेरिसकेपछि प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु। र भाउजू चाहिँ के भन्दै हुनुहुन्थ्यो?
अलिकति कस्तो छ भने मन अलिक कमलो छ कि, आफ्नो दुःख पनि अरूको दुःख हो जस्तो लाग्छ, अरूको दुःख नै आफ्नो हो जस्तो लाग्छ। अनि फेरि अलिक धेरै सङ्घर्ष, अलिक धेरै दुःख पनि गरेको भएर अलि भन्ने बित्तिकै आँखा रसाउँछ, अलिक कमलो मन भएर हो। र आज धेरै रमाइलो भएको छ होइन, कुराकानी भयो। सुषमाजी सही रमाइलो, अब क्यामेराम्यान भाइको त कुरै नगरौँ होइन, सबैजना।
देख्नुभयो नि।
अनि उहाँले चाहिँ सुषमा बहिनी, सुषमा बहिनी भनिरहनु भएको थियो, अनि मैले भन्न परिनँ त।
पाला पाइन्छ भन्न खोजेको।
त्यो मात्रै हो, एउटा रमाइलो मात्रै हो होइन। एकदम रमाइलो भयो, सबैले हेरेर माया गरिदिनु होला। सुषमाजीलाई धेरै धेरै धन्यवाद, हाम्रो घरसम्म आइदिनु भयो। कतै कतै अलिक टाढा छ कि, हामी बसाइ अलिक टाढा भएको छ। त्यही हो।
नजिक जानु पर्यो अब।
कोसिस गरौँला है।
Okay, thank you so much दुवैजनालाई।
हस्, ल, धन्यवाद।